ऐतिहासिक महत्व बोकेको रोपाइँ जात्रा विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्तूपा परिसरमा सम्पन्न भएको छ। गत साउन 27 गते मंगलबार गाई जात्रा तथा रोपाइँ जात्रा मूल समारोह समितिको आयोजनामा सम्पन्न उक्त जात्राको संयोजन बौद्ध तामाङ कल्याण गुठीले गरेको थियो। यस जात्राको मुख्य आकर्षण घोडाई नाच घिन्ताङ नागधिन हो हो नाच हो। घोडाई नाच बौद्धका स्थानीय महिलाहरूद्वारा प्रदर्शन गरिने मौलिक नाच मानिन्छ। त्यस्तै घिन्ताङ नागदिङ हो हो नाच नाच्दा स्थानीय बालबालिकाहरूलाई आफ्ना अभिभावकहरूले काँधमा बोकी मादल बजाउँदै घिन्ताङ नागदिङ हो हो भन्दै साँझको समयमा बौद्ध स्तूपाको परिसरमा परिक्रमा गरी मनाउने गरिन्छ। यो कार्य गर्दा आफ्ना बालबच्चालाई भूतप्रेत नलाग्ने र सधैँ निरोगी हुने विश्वास समेत गर्ने गरिन्छ। उपत्यकामा मनाइने जात्रामध्ये बौद्धमा मनाइने रोपाइँ जात्रा मनोरञ्जनात्मक र व्यङ्ग्यात्मक हुने हुँदा रोपाइँ जात्राको आफ्नै महत्त्व रहेको छ। रोपाइँ जात्रामा युवाहरू रोपार बाउसेको भेषमा र जोगीको भेषमा लामबद्ध तरिकाले रोपाइँ गरेको अभिनय गर्दै बौद्ध परिसरमा पिपलबोट हुँदै टुसाल चोक पुगी पुनः बौद्ध परिसरमा पुगी जात्रा विसर्जन गर्ने गरिन्छ। जात्रामा सहभागी हुने कलाकारहरूलाई प्रोत्साहन गर्न बौद्धका स्थानीय सङ्घ संस्थाहरूको सहकार्यमा निर्माण गरिएको गाईजात्रा तथा रोपाइँ जात्रा मूल समारोह समितिको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा पुरस्कृत कलाकारहरूलाई ट्रफी, प्रमाणपत्र तथा नगद पुरस्कारको व्यवस्था बौद्धनाथ क्षेत्र विकास समितिले गर्ने गरेको छ। विभिन्न विधामा भाग लिएका सहभागी कलाकारहरूको सामुदायिक सेवा समिति बौद्धका महासचिव वीरबहादुर वाइबाको संयोजकत्व रहेको 9 सदस्यीय टोलीले वेशभूषा, ताल, मौलिकता र हावभावका आधारमा प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कारको निर्णय गरेको थियो। यस वर्षको रोपाइँ जात्रामा पुरस्कृत हुनेहरूमा युवा बाउसेतर्फ सचिन लामा प्रथम, टुसाल युवा क्लब द्वितीय, सकलदेव शाह तृतीय र सन्तोष लामाले सान्त्वना पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै बाल बाउसेतर्फ प्रशान्त तामाङ प्रथम, सर्वज्ञ लामा द्वितीय, जोसेफ लामा तृतीय र रिन्जिन लामाले सान्त्वना पुरस्कार प्राप्त गरे। यसैगरी युवा रोपारतर्फ मनोज लामा प्रथम, बादल लामा द्वितीय, साक्षरा घिसिङ तृतीय र विजय लामाले सान्त्वना पुरस्कार पाए। यस्तै बाल रोपारतर्फ कुशले लामा प्रथम, रोहित द्वितीय, निरन लामा तृतीय र सञ्जय लामा सान्त्वना पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै झाँक्रीतर्फ पदम लामा प्रथम, टुसाल गाइस द्वितीय, शनि लामा तृतीय र कुञ्जन लामाले सान्त्वना पुरस्कार प्राप्त गरे। हास्य व्यङ्ग्यतर्फ लर्ड बुद्ध सेकेन्डरी स्कुल प्रथम, टुसाल युवा क्लब द्वितीय, टुसाल युवा क्लब तृतीय र राष्ट्रिय एकता समाज सान्त्वना पुरस्कार प्राप्त गरे। त्यस्तै लाखे नाचतर्फ समिन लामा प्रथम, सुमित लामा द्वितीय, सन्दीप लामा तृतीय र छेवाङ लामाले सान्त्वना पुरस्कार पाए भने विद्यालय स्तरीय सहभागीतर्फ कुमारी सेकेन्डरी स्कुल प्रथम र बौद्ध बोर्डिङ स्कुलले द्वितीय पुरस्कार प्राप्त गरे। हली विधातर्फ सुरवीर तामाङ पुरस्कृत भए भने घोडा नाचमा लाक्पा दोर्जे लामा पुरस्कृत बने। त्यस्तै घोनाई नाचमा छोरगान महिला समाज पुरस्कृत भयो भने सर्वोत्कृष्ट पुरस्कार विमल प्रजापतिले हात पारे।
यहाँहरूलाई हाम्रा प्रमुख अतिथिज्यू र अतिथिज्यूको बाहुल्यबाट नगद पुरस्कार र ट्रफीद्वारा पुरस्कृत गरिने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। धरमदेव लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अतिथि आसन ग्रहणकै क्रममा 6 नम्बर वडा युवा सरोकार समूहका अध्यक्ष मोहन लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी आसन ग्रहणकै क्रममा केही क्षण मात्रै यहाँहरू आफ्नो भ्यालु राख्नुहोला। यति बेला माउन्टेन टेलिभिजन, भक्ति दर्शन टेलिभिजन एवं जसमा रहेको छ विनय प्रजापति जो शिव पार्वती भएर आफ्नो भूमिका मुद्रा ग्रहण गरिरहेको छ। शिव पार्वती उहाँले भर्खरै पुरस्कार ग्रहण गरिरहेको छ। र अरू घुमाइ नाचको रहेको छ। घुमाइ नाच।
पत्र र सिल देखा न।
यति बेला हामी युवा वैशीको घोषणा गर्न गइरहेका छौँ, जस अन्तर्गत हामी तपाईँहरूको माझमा सर्वप्रथम कसले बाजी मार्नुभयो भन्ने कुरा हामी यहाँलाई जानकारी गराउन गइरहेका छौँ। र हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू पनि यहाँहरूलाई पुरस्कार दिनको लागि तयारीमा हुनुहुन्छ। र सर्वप्रथम म युवा बाउसेको सान्त्वनाबाट बोलाउन चाहन्छु। युवा बाउसेमा।